खै त बाउ, म यता जान्छु ल। ल लागियो अब आफू चाहिँ भिडियो गर्नुतिर। हिजो त परेको थिएन यतातिर त, बिहान आज चाहिँ बिहान उठेर हेर्दा त्यस्तो स्थितिमा भएको रहेछ। यो चाहिँ सबै धान हो है। अब छाता ओडिया छ। यो मेरो फुलहरू नि, यो चाहिँ ढल्ने कगारमा ढल्नु आँटेको रहेछ, किन ढल्यो थाहा छैन। यो चाहिँ कुखुराले खोतल्छ भनेर यसरी राखेको। ओहो हो हो, ए यसरी अमै। यहाँबाट चाहिँ हामीले हिजो अस्ति भर्खर मात्रै मल निकालेको थियौँ, यहाँ खल्लो भएको थियो, सबै त्यसरी आएछ। यो सबै सुक्खा भएको थियो, बाफ्रे बाफ, पानी यसरी भरिएछ, त्यो माथि आएको छ। उफ, अब हेर्नुहोस् यो धानबारीको अवस्था। धानबहादुर त यसरी पौडी पो खेल्दैछ हौ, के गर्नु है अब। इस, हरियो हरियो थियो। लु हेर्नु त, आज कति गते हौ, 13 गते होला, 12 गते कि 13 गते हौ, थाहा भएन। हेर्नुहोस् त सबै सुत्या छ, सबै धान त। यो आली हो, यो आली हो। अब यो आली चाहिँ यस्तो छ, एउटा ठाडो छैन यार धान त। यस्तो भयो भने त के गर्नु र। ए खेततिर लागियो अब, घरमा बस्दा बस्दा वाक्क दिक्क भयो, यस्ता पानी डढाइँदैन। अब के गर्नु, यो धान त किल्ची नै पर्यो है, नकिल्च्यौँ भने। ओहो कता छ आली, अन्धसुरमा हिँड्दैछु है म त। लु इस, म खासमा धान हेर्नै हिँडेको हो, मलाई साह्रै रिस उठ्यो यो पानीदेखि, मलाई साह्रै रिस उठ्यो। म हिँडेँ अब पानी नपत्याइकन। ए यहाँनिर यसरी, ए हेर्नुहोस् धान त अब यी यस्तो छ। यी अब के गर्नु, अब यो पानी सुक्यो भने भुइँमा झ्याप्पै बस्छ। इस सबै सुत्या छ, भुइँमा झ्याप्पै बस्छ अनि उम्रिन्छ। पोहोरको धान कालो भएर खाँदा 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 पुरानो भइसक्यो। इस आज म भिडियो गर्छु, यसरी भइरहेछ। म चाहिँ यहाँ छाता ओढेर, ए मेरो धान मात्रै पो सुतेको रहेछ त। अब त्यो हरियै छ है, त्यो चाहिँ अन्तिममा के अरे असारको अन्तिममा रोपेको। यो मैले अब यही यो दुईवटा गरा, यही दुईवटा गरा मात्रै ठाडो छ यहाँ छेउमा लडेर। अनि त्यो चाहिँ अलिकति पछौटे हो, यो अगौटे हो मेरो सबभन्दा। अनि अब पल्लो छेउमा म पुगेपछि मात्रै देखाउँछु। कस्तो रिस उठ्दो भएको रहेछ झन् साह्रो। भटमास यो चाहिँ सबैभन्दा ठुलो गरा हो। मैले अघि भने यो दुईवटा गरा ढलेको छैन भनेर, तर बिचबिचमा ढलेको छ, अलिअलि मात्रै ठाडो छ। यस्तो रिस उठ्यो मलाई, यस्तो रिस उठ्यो, के गर्नु यसलाई। अब म डोजर लगाइदिन्छु यत्तिकै। म साँच्चै होला कि साँच्चै हो, म यस्तो त हेरेर बस्नुभन्दा त म ट्र्याक्टर हालिदिन्छु। यो एउटा ठाडो छैन, एउटा ठाडो छैन, एउटा ठाडो छैन, के गर्नु। यो पुचुक पुचुक दुई तिन मुठा, दुई तिन मुठा ठाडो छ होला, के गर्नु यस्तो। अति के अति अति रिस उठ्यो के मलाई। अब के गर्ने यो, के गर्ने, के म यो के रे खेत सेत बेचिदिन्छु है यस्तै हो भने त्यसको। केही छैन यार, कस्तो चाहिँ भयो होला भनेर घरमा नजिक नजिक अलिअलि मात्रै होला भनेर सोचियो है। आउँदा त हेर एउटा केही ठाडो छैन, केही ठाडो छैन, केही ठाडो छैन। के चाहिँ हेर्नु, के हेर्नु, के धान काट्नु, के बटुल्नु, के भक्कारीमा हाल्नु, एउटा ठाडो छैन। देखेर यति दुःख लाग्यो कि यस्तो दुःख गरेको थिएँ मैले यहाँ पानी नभई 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 है।
पानी रातभरि 12-1 बजीसम्म नसुतिकन मैले हालेको। इस यस्तो छ, यस्तो मेरो यो लडेको जति सबै मेरो हो, हाम्रो हो होइन। यतापट्टि दाईको अलिअलि लडेछ, यो हाम्रो भन्दा एक हप्ता पछाडि रोपेको। अब मेरो खैरात छैन, अब मेरो खैरात छैन। अब मैले यस्तो गाली खानेवाला छु, मैले देखिसकेँ धान छिटो रोपिस् भनेर। इस यस्तो छ। त्यही माथि यो धानले धोका दियो मलाई, के गर्ने होला चाहिँ। कति रिस उठ्यो क्या मलाई त, साँच्चै रिस उठेको छ हौ, साँच्चै रिस उठेको छ। अब के गरौँ क्या, थुक्नु कि आकाशको चाल छ यस्तो। इस के चाहिँ भयो त होइन, अलिअलि भिज्दाखेरि के हुन्छ, गयो भने जान्छ नि। आली त हेर्नु त, यी आलीमा त धान, इस यो मेरो मासु यो फलेन र इस अस्ति मैले बाख्रालाई घाँस काटेर लग्नुलाई आइरहेको थिएँ, यी अलिअलि फलेको थियो र छोडेको, अलिअलि छ। रिस साह्रै मलाई उठ्यो, रिस उठ्यो। ए झन्डै लडियो लड्दा पनि। म त यो त खेत त खनेर नि, खनेर म पुरा खल्डो बनाइदिन्छु बरु यो धान रोप्नुभन्दा त। यस्तो बेसी रिस उठ्यो मलाई। ए सब यो यति हो मेरो ठाडो धान भनेको, यति यति हो। लु हेर्नुहोस् ल। तर म मात्रै के रिसाउनु हौ, सबै दुनियाँको यस्तै छ है। के गर्नु, कसले बदलाउनु सक्छ र प्राकृतिकको नियमलाई? हाँ, कसै कसैले भनेको सुन्नुभएको छ? यो मेरो यता घर छेउको पानी पर्नु नि कस्तो मजा आउँछ, कस्तो मजा आउँछ। नपरोस् पानी, समयमा परोस्, त्यसो भन्नेहरू सुन्यो कि त मलाई साह्रो रिस उठ्छ। यस्तो हुन्छ, यस्तो हुन्छ खेती किसान गर्ने गाउँघरको मान्छेहरूलाई चाहिँ। अब त्यो हरियो धान छ नि, लडेको छैन त भन्यो, त्यहाँ त मजाले फुल फुलेको छ। अब धानमा फुल फुलेको बेला यस्तो पानीले यस्तो गरिदिएपछि अब के को उयसले फुल्छ लु भन्नु। ल लु हेर्नुहोस् शम्भु दाईको, लु लु साग। ऊ यहाँ के रोप्नु भएको छ? पालले छोप्नु भएको रहेछ, लसुन रोप्नु भएको होला। माथिबाट चाहिँ बिचराले छोप्नु भएछ, अब तलबाट पानी जमेर पाल त उचालिरहेको छ। ए यहीँबाट गइदिन्छु म त धानबारी बिचबाट। यस्ता मलाई त माया पनि लाग्दैन। लु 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 ल ल ल, हिलोमा धस्किन्छस् भने पनि धस्की। ल ल ल, यस्ता ऊ त्यो लडेर झरेछ, लडिराख, उठाउँदिनँ। मैले यस्तो सोचेको थिएँ कि धान त यी यसरी फुलहरू सबै यस्तो उयो भइरहेछ, ठिकै छ। उहु धान त मैले त्यस्तो सोचेको थिएँ, धान त अलिअलि लड्यो होला, अब उठाएर बाँधिदिनु पऱ्यो यो पानी रहेपछि भनेको। मैले भिडियो गरेर आएँ त, तपाईँलाई नि थाहा छैन होला कस्तो भइरहेछ भनेर धानको परिस्थिति। अब यो चाहिँ हाम्रो घरको भयो होइन, म अर्को देखाउँछु है हाम्रोभन्दा अगाडि रोपेको धान। हिजोसम्म कमिला कुदेको पैनीमा यहाँ हेर्नु त, हिजोसम्म पैनीमा कमिला कुदेको पैनीमा पानीको स्थिति हेर्नु त। इस अब म जानु आँटेको जाँदिनँ। ऊ यो छ नि, यो धान असारको 3 गते रोपेको अगाडि हो।
यो सादा।
यति चाहिँ फाइदा हुने पानी पऱ्यो भने होइन, धान सबै लडाइदियो।
अरे कुन कुन हो अहिले त कलर उस्तो यस्तै भयो त।
कुन लानु हुने त? ल हिले माछ ए देखिँदैन त, एकचोटि यता देखाउनु त।
यता चाहिँ देखाउनु मलाई चाहिँ फेरि ठुलो हात पर्छ।
यस्तै
यता हो कता के बिचरा